नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अलि अगाडिसम्म माघ 8 गते संविधान जारी गर्नुपर्छ भन्ने राजनीतिक दलहरू नै अहिले अब मिति महत्वपूर्ण कुरा होइन भन्न थालेका छन्। माघ 8 गते संविधान जारी भए बेसै छ, अन्यथा सहमति जहिले हुन्छ तब जारी गरौँला, संविधान नै नभएर साह्रै ठुलो अप्ठ्यारोमा परेको मुलुक यो होइन भनेर उनीहरू सम्झाउने काम गर्न थालेका छन्। आफ्नै प्रतिबद्धता विपरीत राजनीतिक दलका नेताहरूले माघ 8 गतेलाई अब त्यति महत्व दिन छाडेका छन्। सत्ता पक्ष अहिले पनि माघ 8लाई महत्व दिनुपर्छ भनिरहेको छ, तर विपक्षी राजनीतिक मोर्चा यति बेला माघ 8 महत्वपूर्ण कुरा होइन, संविधान कसरी बन्छ, संविधानमा कुन कुन कुराहरू उल्लेख गरिन्छ, यो महत्वपूर्ण कुरा हो, यतातर्फ ध्यान दिनुपर्छ भनेर ऊ भन्न थालेको छ। अर्थात् राजनीतिक दलहरूबीच मत भिन्नता देखिन थालेको छ र यो मत भिन्नताले माघ 8 गते कम्तीमा पनि संविधान आउँदै छैन भन्ने कुराको प्रष्टै छनक दिइसकेको छ। त्यसपछि के उनीहरूले पछिल्लो पटक आफ्नै भनाई संशोधन गर्दै यस अवधिमा संविधानको पहिलो मस्यौदा ल्याउन सके बेसै हुन्थ्यो भनेको कुरा के लागू हुन्छ होला त, अथवा यसभन्दा पनि तल झरेर माघ 8 भित्रमा संविधानमा सहमति कायम गर्न सकियो भनेदेखि पनि बेसै हुन्थ्यो भनेको कुरा लागू हुन्छ होला त? कुन कुरा लागू हुन्छ होला, कुन कुरा गर्ने उनीहरू सोच बनाइरहेका छन् त? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा संवैधानिक समितिको सभापति समेत रहेका एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले संविधान जारी गर्नु र एक थान संविधान हासिल गर्नु महत्वपूर्ण कुरा होइन, छ छ पटक हामीले संविधान प्राप्त गरिसकेका छौँ, उपलब्धि के हासिल भयो? यसपटक जनताले चाहेको जस्तो संविधान बन्नुपर्छ, महत्वपूर्ण कुरा त्यो हो भनेका छन्। त्यही कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
माघ 7मा गरेन नि त, माघ 9मा हुनुभन्दा तपाईँहरू माघ 8 माघ 8 भनिराख्नु भएको छ। माघ 7मा बन्न सक्छ, 6मा बन्न सक्छ, तर संविधानको मुख्य अन्तर्वस्तु के हुने प्रश्न त्यो हो कि कस्तो संविधान खोज्यो? यो देशमा संविधान नबनेर संविधान बनाउन लागेको त होइन। 6वटा संविधान पहिले बनिसकेको हो। बेलायत जस्तो संविधानै नभएको देश त हाम्रो होइन। त्यसले मुख्य कुरा भनेको यो देशका जनताले आफ्नो हक अधिकारको निम्ति जुन आन्दोलन सङ्घर्ष युद्ध गरे त्यसबाट प्राप्त अधिकारलाई संस्थापित गर्ने गरी संविधान बन्नु पर्यो। मुख्य कुरा त्यो हो। तर हाम्रो यहाँ विमर्श, सार्वजनिक विमर्श मिडियाहरूमा के गयो भने फलानु दिनमा संविधान बन्छ कि बन्दैन, कस्तो संविधान बन्न हुनु पऱ्यो क्या? त्यो संविधानले जनताका इच्छा आकाङ्क्षा पुरा गर्छ कि गर्दैन, जनता सन्तुष्ट भएर देशमा शान्ति सुव्यवस्था हुन्छ कि हुँदैन, त्यता पनि प्रश्न गर्नु तपाईँले।
त्यस्तो अवस्था छ कि छैन? हजुरले भने जस्तै अब संविधान
अहिले देखा परिरहेको छैन। बिल्कुल सत्तामा हुने दलहरूले 247 सालकै संविधानको पुनरावृत्ति गराउने ढङ्गले फेरि आइरहेका छन् र उनीहरू कुनै पनि प्रकारको सहमति भनेको सम्झौता हो। विगतमा गरिएका मधेसवादी माओवादीसँग गरेका जुन सम्झौता थिए त्यस अनुरूपको संविधान बनाउनेतर्फ जुन तत्परता देख्नुपर्ने उहाँहरूको त्यो देखा परिरहेको छैन। अड्किएको त्यहाँनिर हो। तर उहाँहरूले प्रचार के गरिराख्नु भएको छ भने माओवादी मधेसवादी यिनले संविधान बन्न दिएन, हामीले बन्न नदिएको हो कि उहाँले बन्न नदिएको, प्रश्न त्यो हो।
यो सत्ताधारी दलको एउटा अडान छ भने यो 30 दलीय मोर्चाको पनि आफ्नै अडान छ। यस्तो परिस्थितिमा चाहिँ सहमतिको
होइन, अडानको कुरा होइन, अडानको कुरा होइन, जायज र नाजायज हेर्नु पर्यो कि।
अब चाहिँ।
त्यो विगतका आन्दोलन जुन भएका थिए त्यसमा जे सम्झौता भएको थियो विभिन्न पक्षहरूसँग, अन्तरिम संविधानमा धारा 1 मा प्रष्टै लेखाएको छ, स्वायत्त मध्य प्रदेश हुनेछ भन्ने लेखाएको छ, जनजातिहरूको चाहिँ आफ्नो अधिकार सहितको स्वायत्त प्रदेश हुनेछ भनेको छ। अनि त्यसलाई पालन गर्नु पर्छ पर्दैन? त्यसलाई बिर्सेर अहिले तपाईँले चाहिँ 3 प्रदेश 4 प्रदेश भन्न थाल्नुभयो भने अनि सहमति हुन्छ, अनि संविधान बन्छ, बन्यो भने के संविधान लागू हुन्छ? त्यसैले अब कुन दिनमा संविधान भन्ने भन्दा पनि कस्तो संविधान भन्ने विषयमा तपाईँले प्रश्न गर्नुहोस्। धन्यवाद।
यसरी एकीकृत नेकपा माओवादीले भनाई संशोधन गर्दै महत्त्वपूर्ण कुरा संविधान हो, मिति तिथि होइन भनेर भनिसकेको छ र यसपछि एउटा नयाँ ढङ्गको बहस यहाँनिर प्रारम्भ भएको छ। एक थरी माघ 8 गते महत्त्वपूर्ण मिति हो भन्ने र यसलाई खेर जान नदिउ भन्ने, अर्को थरी चाहिँ यस मिति महत्त्वपूर्ण मिति होइन, मूल कुरा संविधानमा सहमति हो, मूल कुरा संविधान कस्तो बनाउने हो भन्ने कुरामा बहस गरिरहेका छन्। तर नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलको भनाइ चाहिँ अलिक फरक खालको रहेको छ। उनी भन्दैछन् डाक्टर भट्टराईकै मत अनुसार अघि बढ्ने हो भनेदेखि यो मुलुकमा संविधान नै बन्ने छैन, त्यसैले संविधान बनाउनेतर्फ लाग्नुपर्छ। यदि सहमति भएन भनेदेखि प्रक्रियामा जानको लागि हामी सहमत हुनुपर्छ र त्यसलाई संविधान जारी गर्नुपर्छ, किनभने समय कुर्ने भनेको समय खेर फाल्ने हो, महत्त्वपूर्ण घडी खेर नफालौँ, उनको यस्तो भनाइरहेको छ।
अब यो बाबुराम भट्टराईजीको पारामा लाग्ने हो भने त नेपालमा संविधानै बन्दैन, होइन? तर यो हामीले जे ल्याएका छौँ नि, यो 7 वर्षसम्मको छलफल र मन्थनपछि को निस्केको सार हो त्यो, होइन? 7 वर्षपछि विभिन्न दलका बीचमा जे जति कुराकानीहरू हुँदै आए, मन्थन भए, त्यसको निचोडको रूपमा हामीले त्यो राखेका छौँ। अब त्यसमा केही कुराहरू सानोतिनो नमिलेका केही छ भनेदेखि भने हुन्छ, हामी त्यसको लागि छलफल गर्न तयारै छौँ। त्यसका लागि अहिले कार्यदल पनि बनिएको छ। अब उहाँहरूले चाहिँ नि साथीहरूले कुरा गर्दै हुनुहुन्छ, केही कुरा चाहिँ नि त्यहाँ भएको होला, हुनसक्छ।
यदि त्यसले सहमति निकाल्न सकेन भने सत्ताधारी दल काङ्ग्रेस र एमाले एउटा कितामा र 30 दलीय मोर्चा अर्को कितामा हुँदा यसको फ्युजन चाहिँ कहाँनिर होला?
होइन, सहमति त दुईटामा एउटामा हुनु पर्यो, सहमति एउटामा हुनु पर्यो, या त कन्टेन्टमा सहमति हुनु पर्यो या प्रक्रियामा सहमति हुनु पर्यो।
फ्युजन
सहमति नै नगरेर बस्न पाइन्छ?
प्रक्रियामा चाहिँ नजाने, बरु आन्दोलनमा जाने भन्ने कुरा छ नि। आन्दोलन
आन्दोलनमा गएर संविधान बन्छ, आन्दोलनमा गएर संविधान बन्ने, त्यहाँ सडकबाट संविधान बन्ने भए त वैद्यजीहरू गइहाल्नुभएको छ नि, उहाँहरू नै पर्याप्त, यहाँहरू किन चाहियो?
सत्ता पक्ष पनि अनि विपक्ष पनि अहिले मोर्चाबन्दीमा रहेका छन्। एकीकृत नेकपा माओवादीको मोर्चाबन्दीभित्र मधेसवादी राजनीतिक दलहरू पनि रहेका छन्। उनीहरू आफ्नो भनाई प्रष्टैसँग राखिरहेका छन्। खास गरी दलगत आधारमा मधेसवादी राजनीतिक दलहरूको भनाई यहाँनिर प्रष्टैसँग आइरहेको छ। तर उनीहरू आफ्नो एजेन्डा अलिकति बलशाली बनाउनको लागि मोर्चाबन्दी गरिरहेका छन् र मोर्चाको साझा धारणा अहिलेसम्म पनि बन्न सकेको छैन। मोर्चाले खोजेको के, मोर्चाको साझा धारणा के, अहिले सवाल उठेको छ र मिहिन ढंगले खोज्ने हो भनेदेखि एउटै उत्तर यहाँनिर भेट्न सकिन्न। एउटै उत्तर नभेटिसकेपछि मोर्चामा आबद्ध रहेका मधेसवादी राजनीतिक दलहरूको फरक फरक धारणा यहाँनिर प्रश्नसँग देख्न सकिन्छ। त्यसैले यो फरक फरक धारणाको अब सम्बोधन हुने कसरी, खासमा मधेसी मोर्चाले खोजेको के, ऊ चाहन्छ के, यहाँनिर सवाल पैदा भएको छ के एकीकृत नेकपा माओवादी जे चाहन्छ मधेसी मोर्चाले खोजेको पनि त्यही नै हो, वा एकीकृत नेकपा माओवादी अनि मधेसी मोर्चा आबद्ध यो मोर्चाले जुन धारणा बनाएको छ अथवा यसको नेतृत्व माओवादीले जसरी गरेको छ, एउटै भनाए एउटै गराइले नै यसको सम्बोधन हुन्छ कि हुँदैन त, फेरि पनि सवाल खडा भएको छ। मोर्चा आफ्नो भनाइ अब अलिकति प्रस्ट्याउने तहमा पुगेको छ, तैपनि साझा धारणा उसले अझै बनाउन सकेको छैन र मोर्चामा आबद्ध रहेका एक एक दलको फरक फरक धारणा फरक खालको छ। उनीहरू अब हामी अधिकार खोजिरहेका छौँ, थप नयाँ केही पनि होइन, हिजो गरेको सम्झौता लागू हुनु पर्यो यसो भनिरहेका छन्।
परिवर्तनका पक्षधर र परिवर्तन विरोधीहरूको बीचको ध्रुवीकरण हो र हाम्रो नयाँ केही काम छैन। अन्तरिम संविधानको प्रस्तावना, यसको धारा 138(1) क, लगायतका जो विषय छन् त्यही हो हाम्रो माग हो। नयाँ माग हाम्रो केही छैन। अब एउटा मोर्चाबन्दी भएको छ, मोर्चाबन्दीले गर्दाखेरि माग सबैको एउटै छ, विचारधारा एउटै छ। अब विभिन्न कारणवश विभाजित भएका हुन्, तर एउटा मोर्चामा आइसकेपछि त्यो विषयलाई हामीले अगाडि बढाउन अलिक मद्दत मिलिरहेछ। हामीले त्यसलाई नौ बुँदे प्रस्तावलाई नै इन्कार गरिसकेका छौँ, पटक पटक गरिसकेका छौँ र अहिले फेरि अर्को पटक पनि गर्दैछौँ। सहमतिका लिखित आधारहरू छन्। विगतको संविधान सभा अन्तरिम संविधानमा धेरै विषयवस्तुहरू सहमतिमा पुगेका छन् र आधार त्यहीँ खोज्नुपर्छ। त्यसबाट पछि हट्ने भने सहमति हुँदैन, तर त्यो आधारहरू पर्याप्त छ र त्यसैबाट हामी अगाडि बढ्नुपर्छ।
माघ 8 महत्त्वपूर्ण कुरा हो र माघ 8 गते राजनीतिक दलहरूले संविधान दिन्छौँ भनेर प्रतिबद्धता जनाएको मिति हो। यही मितिमा संविधान सभाले कार्यतालिका पनि बनाएको थियो। त्यो कार्यतालिकाले माघ 8 गते संविधान जारी गर्ने कुरा एकदमै प्रष्टसँग लेखेको थियो। यो मितिमा संविधान जारी गर्नुपर्नेछ, जारी हुनुपर्नेछ, जारी गर्छौँ, यो एउटा राजनीतिक दलको मात्र होइन, संविधान सभाकै प्रतिबद्धता हो। यो मितिमा संविधान जारी भएन भनेदेखि अब फेरि संविधान जारी हुने अर्को मिति पहिल्याउनको लागि, खोज्नको लागि निकै कठिन हुन सक्छ भन्दैछन् माधव कुमार नेपाल। अब उनको अनुभवले, उनले पाएको सूचनाले, उनले गरेको राजनीतिक अनुभवले यस्तै बताइरहेको हो वा उनले यो खालको माहौल एउटा तयार पार्न खोजेको, यो त अहिले प्रश्न भएको छैन। तर माघ 8 को नेटो यदि कट्यो भनेदेखि निकै कठिन परिस्थिति आउन सक्छ। त्यति बेला संविधान जारी नहुने र फेरि विघटन हुने तर्खरमा जान सक्छ। उनको अर्को पनि भविष्यवाणी देखिएको छ।
8 गते भन्दा अलिक कुरो भयो भने यी नेता बिग्रेका बानी बिग्रेका नेताहरूले त्यसपछि एक महिना भन्छन्, एक वर्ष लान्छन्, एक वर्ष भन्छन्, 2 वर्ष लान्छन्, 2 वर्ष भन्छन्, 4 वर्ष लान्छन्, 4 वर्षमा अन्तमा गएर भङ्ग गरिदिने कुरा गर्छन्। त्यसो हुनाले विश्वास छैन, त्यसले साथमा हुँदैन। अहिलेको शक्ति सन्तुलनलाई हेरेर तपाईँ चित्त बुझाउनुहोस्। अहिले तीनटा मुख्य शक्तिहरूले प्रमुख भूमिका खेलिरहेका छन्। एमाले छ, नेपाली कङ्ग्रेस छ, ए माओवादी छ। 65 सालमा पनि या 69 सालमा पनि तीनटा थिए। ए माओवादीले 4 मात्रै सम्भव थिएन, किनभने 1/3 भन्दा बढी सङ्ख्यामा एमाले र कङ्ग्रेस। अहिले पनि अरू कसैले चाहे पनि हुँदैन, किनभने कङ्ग्रेस एक्लोको पनि 1/3 भन्दा बढी छ। र 1/3 भन्दा बढी छ भन्नुको मतलब 2/3 अरू कसैले चाहे पनि ल्याउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा एउटाले पनि अङ्कुश खडा गर्न सक्छ। अहिलेको चुनावको परिणामले के गरिदियो भन्दाखेरि एमाले काङ्ग्रेसले चाह्यो भने ए माओवादीले वास्तविक गरेर पनि 2/3 भन्दा बढी सङ्ख्यामा जान सक्छ। यो सबै कुरालाई सोचेर पनि चल्नु पर्यो, किनभने शक्ति सन्तुलनले को तपाईँको यो पावर इक्वेसन मिल्दैन भने, ब्यालेन्स हुन सकेन भने तपाईँले त्यहाँ कहीँ कहीँ कम्प्रोमाइज गर्नै पर्छ। त्यहाँ मेरो मुलुकको बारेका कहाँबाट हुँदैन कि जनतालाई कन्भिन्स गर्न सक्नु सक्नु भएन त, चुनावमा गएर जनतालाई मोटिभेट गर्न सक्नु भएन। मोटिभेट गरेको तपाईँले जितेको जितै गरिहाल्नुहुन्थ्यो नि। आएका जनता तपाईँको भाँड भड्केर गए पन्छी। अहिले हेर्ने कुरा के हो भने सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने कसरी, राष्ट्रिय एकतालाई बलियो बनाउने कसरी, विभिन्न जातिहरूको बिचमा एकता र सद्भाव वृद्धि गर्ने कसरी, तर सँगसँगै जातीय भावनालाई पनि ठिक ढङ्गले एड्रेस गर्ने कसरी। मैले सुनेको हिजो प्रचण्डले पनि के भन्छन् पापडका प्रतिनिधिहरूसँग भेटघाट गर्दाखेरि माघ 8 गते संविधान हामी ल्याउँछौँ भनेर भन्नुभयो अरे त्यो खुसीको कुरा पनि हो। अरे हिजो पनि माघ 8 गते संविधान ल्याउँछु भनेर भन्नुभएको छ भने र हिजै मेरो बाबुराम भट्टराईसँग कुरा हुँदाखेरि उहाँले पनि यो ऐन 8 गते संविधान ल्याउनुपर्छ भनेर मसँग पनि भन्नुभएको थियो। त्यो आशा लाग्दो कुरो छ। अब जहाँसम्म केही कम्प्रोमाइज गर्ने कुरा छ, कम्प्रोमाइजका केही बेसिक प्रिन्सिपलको तहमा रहेर हामी सम्झौता गर्न सक्छौँ।
तर हामीले के ख्याल गर्नु पर्यो भने यहाँ अर्को पक्ष पनि छ, एमाले छ अवश्य पनि, तर कङ्ग्रेस पनि छ अनि माओवादी पनि छ र मधेसवादी दलको भावना त हामी सबै दिइसकेका छौँ। नयाँ नयाँ न्यु खोज्ने काम गर्नु हुँदैन। त्यसो हुनाले नयाँ नयाँ कुरा उठाएर हुँदैन। अब कुरा सोच्दाखेरि 69 सालको जेठ 2 गतेको कुरामा सहमति भइदिए हुन्थ्यो भन्ने अब गीत गाउन सम्भव छैन। नेकपा एमाले 69 सालको दिमागमा छैन। तर हामीले सबैलाई कसरी समेट्न सकिन्छ, अब हाम्रा पनि कुरा परुन् भन्ने कुरा छन् भने ठिक छ, के के कुराहरू पार्न सकिन्छ त्यो पार्न सकिन्छ। अहिले मानिलियो शासन सत्ताका कुराहरू पनि छन् भने एउटा हामी पुरै सर्वदलीय सरकार भनौँ या राष्ट्रिय सहमतिको सरकार भनौँ, अहिले फेरि पनि यो मुलुक अहिले सङ्घीयताको पूर्ण खाका तयार नभएसम्म सबै पार्टीको बिचमा सहमति नै चाहिन्छ। अर्को चुनाव नभएसम्म हामी मिलेर जानुपर्छ। त्यस्तो अवस्थामा भोलि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपराष्ट्रपति, उपसभामुख यस्ता कुराहरूको निम्ति पनि हामी तालमेल मिलाएर जान पर्ने सक्छ। नेकपा एमाले माओवादीले माइनस गर्न चाहँदैन, पन्छाउन चाहँदैन, अब काङ्ग्रेसलाई पनि पन्छाउन चाहँदैन। र यी दुईटैलाई समेटेर लिएर जाने र मधेसवादी दललाई पनि समेटेर लिएर जाने कुरामा एमाले भूमिका खेल्नै पर्छ र यी सबै भूमिका खेल्न समय बहुत कम छ।
राजनीतिक दलहरू माघ 8 गते संविधान जारी गर्ने भनेर अहिले पनि भन्दैछन्। उनीहरू यदि सहमति भयो भने अझै सम्भव छ यसो पनि भनिरहेका छन्। संविधान सभा, राजनीतिक दलहरू सबैको एउटै मत छ, यदि सम्भव छ सहमति भयो भनेदेखि उनीहरू अझै सहमति भयो भने सम्भव छ भन्दैछन्। तर सहमति कहिले हुन्छ, जवाफ कसैसँग पनि अहिले फेला परेको छैन। यस्तो अवस्थामा आम जनता एउटा अप्ठ्यारो खालको मनस्थितिमा देखिएका छन्। उनीहरू माघ 8मा संविधान आउँछ भनेर राजनैतिक दलका नेताले जतिसुकै ठूलो स्वरले भने पनि अनि जतिसुकै विश्वासिलो पाराले भने पनि अनि दिनदिनै बैठकमाथि बैठक बसेको देखे पनि पत्याउनेवाला छैनन्। उनीहरू सेतो घरतर्फ हेर्छन्, दलको नेताहरूको बैठकलाई निहाल्छन् अनि आफ्नो मूल्याङ्कन गर्छन्, अह संविधान माघ 8 गते आउँदैन भनेर।
संविधान सभा भवन अगाडिको यो बाटो भएर हिँड्ने हरेक नेपालीले ठूलो विश्वासका साथ संविधान सभा भवनलाई पुलुक्क हेर्ने गर्दछन्, कहिले संविधान आउला भनेर। तर राजनीतिक दलको खिचातानीका कारण जनताले लामो समयदेखि पर्खेको र सबैलाई मान्य हुने नयाँ संविधान आउने कुरामा जनता नै अहिले
सबैलाई सुख दिउँ भन्ने हुनुपर्ने नि त।
गर्नुपर्छ नि, नेपाली जनतालाई बोलेको वचन त पुरा गर्नु पर्यो नि नेताहरूले, होइन भने त त्यो नेताको काम।
हुन त पहिलो संविधान सभाले पनि जनताको विश्वासमाथि तुषारापात गरी संविधान निर्माण नभई सभा नै भङ्ग भएको थियो। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने चाहिँ नेपाली जनतामा पनि अहिले राजनीतिक दलमा पलाएको तिक्तताले यसपटक पनि संविधान सभा तुइने हो कि भन्ने सर्वसाधारण सशंकित छन्। यसअघि पनि संविधान निर्माण गर्न 4 वर्ष लगाएर 601 सभासदले राज्यको ढुकुटीबाट 9 अर्ब रुपियाँ सकाए। गत निर्वाचनमा जनतालाई दिएको बाचा र आफ्नो छवि बचाउन पनि दलहरूले सहमति कायम गरी निर्धारित समयमा संविधान जारी गर्नुपर्ने बताउँछन् सर्वसाधारण।
यदि अहिले संविधान बनेन भने त मलाई लाग्छ आम नेपाली जनतामाथि राजनीतिक दलले कुठाराघात गरेको कुरा हुन्छ र फेरि संविधान सभाको निर्वाचन भन्दै जनताका माझमा संविधान सभामा जो पार्टिसिपेन्ट भएका राजनीतिक दल छन् ती फेरि जाने बाटो चाहिँ बन्द हुन्छ।
प्रमुख दलहरूबीच अझै पनि राज्य पुनर्संरचनाको विषयमा सबैभन्दा ठूलो मतभेद कायमै छ। साथै न्याय प्रणाली, निर्वाचन प्रणाली र शासकीय स्वरूप समेत विवादित नै छन्। सत्तारूढ दल 7 प्रदेशको प्रस्तावमाथि छलफल केन्द्रित गरिरहेका छन्। दलहरू पहिचान सहितको संघीयताका लागि मोर्चाबन्दीमा छन्। यो पटक पनि निर्धारित समयमा संविधान जारी नभए जनताको नजरमा राजनीतिक पार्टी र नेताप्रतिको विश्वास हराएर जानेछ। त्यसैले सबै भाषा, भूगोल, जातिलाई समेटेर सबैको हक अधिकार सुनिश्चित गर्दै संविधान जारी गर्नु दलको अहिलेको प्रमुख जिम्मेवारी हो। होइन भने राजनेताहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानिसर हुनेछ।
परिस्थिति बदलिएको छ। हिजो गरेको प्रतिबद्धता भन्दा बिल्कुल बेग्लिएका छन्, फरक भएका छन् राजनीतिक दलका नेताहरू। चुनावको परिणामसँगै उनीहरूको मत पनि बदलिएको छ। उनीहरूले बोल्ने कुरा, शब्द, वाक्य पनि बदलिएको छ। उनीहरूले टेकेको धरती त्यही छ, धरातल त्यही छ, तर आफ्नो बोली र वचन चाहिँ फरक हुन थालेको छ। अब यस्तो बोली र वचनले के माघ 8 गते संविधान ल्याउँदछ? अनि माघ 8 गते यदि संविधान आउँदैन भने त्यसपछि कहिले आउँछ? अर्को मिति कहिले हो? यसतर्फ उनीहरू प्रवेश नै गरेका छैनन्। बरु अहिले कार्यदल, त्यसपछि शीर्ष नेता, फेरि समिति, फेरि सभा, यस खालको एउटा माखे साङ्लो उनीहरूले बुनिरहेका छन्, जसको वरिपरि र परिधि र त्यो वृत्तमा उनीहरू घुमिरहेका छन्। यही वृत्तबाट घुम्दै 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 एक वर्ष चान्चुन पुग्न लागेको छ, तर संविधान बन्ने अझै सुनिश्चित हुन सकेको छैन। पहिलो संविधान सभामा जति काम भएको थियो त्यसभन्दा एक शब्दमा पनि सहमति अघि बढ्न सकेको छैन। संविधान जारी हुने सुनिश्चितता पनि हुन सकेको छैन। यस्तो किम कर्तव्य विमूढ भएर दलहरू बसिरहेका छन्। किन आखिर यस्तो अवस्था आयो किन? अब यसको पनि स्वतन्त्र ढंगले मूल्याङ्कन गर्नुपर्ने बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।